कोभिड-19 को कहरले समग्र विश्वलाई छेदविच्छेद पारिरहेको छ। यसबाट नेपाल पनि अछुतो रहने कुरै भएन। विश्वलाई छोडौँ र आज नेपालको कुरा गरौँ। नेपालमा तीन तहका सरकारहरू छन्। तीन तहका सरकारले नै कोरोनाबाट आफ्ना जनतालाई सुरक्षित राख्न सकिरहेको छैन। अस्पतालमा बेड पाउन गाह्रो छ। जनतन बेड पाइहालियो भने पनि अक्सिजन पाउन त झनै मुस्किल नै छ। दिन प्रतिदिन कोभिड सङ्क्रमितको सङ्ख्यासँगै मृतकको सङ्ख्या पनि बढ्ने क्रममा छ। हामीले अब भगवानसँग प्रार्थना गरौँ र यो कोभिड छिटैभन्दा छिटै नियन्त्रणमा आओस्। अब आउनुहोस् एकैछिन कोभिडका कुरा छोडेर हामी नेपाली चलचित्र क्षेत्र र नायिका प्रियंका कार्कीको बारेमा कुराकानी गरौँ। नेपाली चलचित्र क्षेत्र र नायिका प्रियंका कार्कीको कुरा गर्नुभन्दा पहिले तपाईँले यो हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि यो तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट प्रवेश गर्नुभएको भए कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टी बजाएर अगाडि जानुहोला। यति गरेपछि तपाईँका हरेक इच्छा चाहना पुरा हुनेछन्। कोरोना कहरले सबै क्षेत्र ठप्प भएसँगै नेपालको चलचित्र पनि ठप्प नै छ। विभिन्न हलहरू खुलेका छैनन् अनि त्यस्तै गरेर नयाँ नयाँ चलचित्र बजारमा आउन सकिरहेका छैनन्। चलचित्र ठप्प भए पनि विभिन्न कारणले नेपाली चलचित्र क्षेत्र ठप्प रहन सकेन। केही न केही कारणले चलचित्र क्षेत्र ताति नै रह्यो। यसै सन्दर्भमा प्रियंका कार्की नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका हुन्। उनले अभिनय गरेका थुप्रै चलचित्रहरू नेपालीहरूको मन मनमा बस्न सफल भएका छन्। प्रियंका कार्कीले चलचित्र क्षेत्रमा जति व्यस्त भए पनि सामाजिक सञ्जालमा पनि उनी निकै नै सक्रिय देखिन्छन्। एक वर्ष अगाडि आयुष्मानसँग विवाह बन्धनमा बाँधिएकी कार्कीको जीवन राम्रै बितिरहेको छ। तिनै प्रियंका कार्कीले बेला बेलामा सामाजिक सञ्जाल आफ्नै फेसबुक पेजबाट विभिन्न सकारात्मक सन्देश फैलाउने पोस्ट तथा फोटोहरू सेयर गर्ने गर्दछन्। उनी पछिल्लो समयमा आफ्नो फेसबुक पेजबाट आफू गर्भवती भएका कुराहरू बेला बखतमा आफ्ना फ्यानहरूलाई जानकारी गराइरहेकी छन्। यसै सन्दर्भमा उनले अस्ति मे 8 तारिकका दिन सामाजिक सञ्जाल फेसबुक पेजमा एउटा फोटो पोस्ट गरे। लगत्तै उनलाई लाइक, कमेन्ट र सेयर सुरु भयो। अहिलेसम्म 82,000 भन्दा धेरै लाइक अनि त्यस्तै गरेर 10,000 भन्दा धेरै कमेन्ट र 132 भन्दा धेरै सेयर भएका छन् उनको यो तस्बिरहरू। उनको उक्त पोस्टमा केही कमेन्ट समर्थनमा उत्रिएका भए पनि अधिकांश कमेन्टहरू उनलाई गाली गरिएका अथवा यस्तो गर्न नहुनुपर्ने भनेर चाहिँ उनलाई कमेन्ट गरिएका छन्। यसै सन्दर्भमा आउनुहोस् केही कमेन्टहरू जहाँ उल्लेख भएका कमेन्टहरू तपाईहरूको लागि अगाडि बढाउँ। यहाँ चाहिँ फेसबुकमा झरना गहतराज नाम गर्नुभएकी झरनाजीले लेख्नु भएको छ, कस्तो होला त्यो विकटको गाउँठाउँमा चेक जाँच गर्न जान नपाएर र छटपटिएको ती गर्भवती महिलाहरूको फोटो र अनुहार हेर्न मन छ मलाई। तर प्रियंका दिज्यू, हुन त तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, हामी दर्शकले यसरी टिप्पणी गरेर राख्न त अलि मिल्दैन, तर पनि दिज्यू अनुरोध गर्दछु हजुरलाई कि देशमा यस्तो महामारी आइरहेको अवस्थामा कैयौँ जनता रोगले र भोकले मरिरहेका छन्, तपाईँ चाहिँ यो गर्भवती हुँदाको अनुहार र फोटाहरू सामाजिक सञ्जालमा धेरै रङ्गाइराख्नु भएको छ। अरे तपाईँ एउटा चर्चित कलाकार सेलिब्रेटी हो, थाहा छ त हामीलाई, सेलिब्रेटीको जिम्मेवारी के हो त्यसलाई पनि ध्यान दिनुहोस् न भनेर चाहिँ झरना गतराजले लेख्नु भएको छ। अनि त्यस्तै गरेर उहाँको कमेन्टमा थुप्रै कमेन्टहरू नकारात्मक भन्दा पनि अलिकति ठिक होइन भन्ने खालका कमेन्टहरू चाहिँ आइरहेका छन्। त्यस्तै गरेर चाहिँ कामै नभए जस्तो जति बेला भुँडी देखाउँदै बस्दै यति धेरै फलोवर्स भएका आइडीबाट केही हेल्प पोस्ट सेयर गरिदिए पनि हुन्थ्यो नि भनेर चाहिँ रविलाल पौडेलले लेख्नु भएको छ। अनि त्यस्तै गरेर चाहिँ कल्पित मिनु कार्की लेख्नु भएको छ, अनि हाम्रो समाजमा त गर्भवती हुँदा यसरी भुँडी प्रदर्शन त गरिँदैन त, यिनी कुन समाजकी रहेछन् र हँ भनेर चाहिँ उनले प्रियंका कार्कीप्रति प्रश्न तेर्साएकी छन्। अनि त्यस्तै गरेर रोशन घिमिरेले फेसबुकमा जोडिएका रोशन घिमिरेले भुँडी प्रदर्शन भनेर भन्नुभएको छ। त्यस्तै गरेर किरण सौकात पुन केएसपी फेसबुक नाम गरेको साथीले योभन्दा झन इन्स्टाग्राममा आउँछन् कि कडा भनेर चाहिँ भन्नुभएको छ। अनि त्यस्तै गरेर विनोद गेवाली फेसबुकमा नाम राख्नुभएको साथीले यो दिदीले डेलिभरी पनि फेसबुक लाइभमा गर्ने होलिन् है, कति केही नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ उहाँले अर्को त्यस्तै कमेन्ट छ, निर्देश श्रेष्ठ भन्नुभएको छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने गर्भवती महिलाको पेट ठुलो हुन्छ, सबैलाई थाहा भएकै कुरा हो, तर महामारीको बेलामा दिनौँ जस्तो नौटङ्की देखाउन भन्दा सेलिब्रेटी भनाउँदाहरूले केही सामाजिक उत्तरदायित्व पनि पुरा गर्ने कि भनेर चाहिँ निर्देश श्रेष्ठ कमेन्ट गरेको छ। अनि एकैचोटि 9वटा बच्चा जन्माए, केही दिन अगाडि जन्माएको समाचार आएको थियो, यो रेकर्ड नै तोडिने हो कि क्या हो भनेर चाहिँ खिमानन्द कडेल नामको साथीले चाहिँ लेख्नु भएको छ। त्यस्तै गरेर चाहिँ थुप्रै कमेन्टहरू चाहिँ जोडिरहेका छन्। उज्जवल राज गिरीले लेख्नु भएको छ, देश कोरोनाले उकुस मुकुस भएको बेला यस्तो स्वास्थ्य क्षेत्रमा केही सहयोग गरेको तस्बिर पोस्ट गर्नु नि, जति बेला भुँडी प्रदर्शन होइन कसैले नजन्माएको भेडाका छाउरो नै पाउने हो कि क्या हो यिनले भनेर चाहिँ उज्जवल राज गिरीले चाहिँ। मातृका बास्तोला संसारी चाहिँ लेख्नु भएको छ, के गरी उत्पात भयो नि, ब्याउन त ब्याउने नै रहेछन् त, तर कुबेला पर्यो, यो मान्छेले खान नपाएर रोगको उपचार नपाइकन मरिरहेका छन्, यी नानी के पारा देखाएकी हुन् कुन्नी, लो पाडी पाउँछ कि क्या हो जस्तो पो छ त भनेर चाहिँ कमेन्टहरू चाहिँ गएका छन्। अधिकांश कमेन्टमा चाहिँ उनलाई सकारात्मक सन्देश फैलाउने खालका भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने जानकारी चाहिँ धेरै दिएका छन्। उनको यो आफ्नो स्वतन्त्र विचार हो, जे भए पनि नेपाली सेलिब्रेटी हुन्। प्राप्त भएका केही कमेन्टहरू हामी तपाईँको माझमा राख्यौँ। आखिर जे भए पनि यो उनको स्वतन्त्रता कुरा हो, उनको जीवन उनले सोचे जस्तै बनोस्, उनी र उनको बच्चाको स्वास्थ्य लाभको कामना गरौँ भन्दै आजको यो बसाइबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार। तपाईँको पल शुभ रहोस् अनि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नमस्कार।